नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 9 को पाठ 2 अन्तर्गत कर रहेको छ। यो कर भन्ने पाठमा हजुरहरूलाई चाहिँ के के काम लाग्छ त है, पहिलो अभ्यासको बारेमा छलफल गर्छौँ आज। अनि यो पाठमा चाहिँ हजुरहरूलाई बेसिक कुराहरूदेखि लिएर टप लेभलका कुराहरूसम्म सिकाउनेछौँ पहिलो अभ्यास सम्बन्धी। यदि भिडियोलाई पुरा हेर्नुभयो भने हजुरहरूले चाहिँ जस्तो सुकै क्वेसन आए पनि मजाले गर्न सक्नुहुनेछ। त्यही भएर भिडियोलाई चाहिँ कृपया लास्टसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक र आफ्नो साथीहरूमाझ यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अब यहाँनिर चाहिँ सबभन्दा पहिला हजुरहरूले चाहिँ करको बारेमा बुझ्नु पर्यो। कर भनेको के हो? अब यहाँनिर चाहिँ लेखेकै छ है, कर भनेको कुनै व्यक्ति, फर्म वा कम्पनीले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी हो भनेपछि अनिवार्य रकम तिर्नुपर्छ सरकारलाई चाहिँ सबैले, कुनै पनि व्यक्ति होला अथवा फर्म होला वा कम्पनी होला, तिनीहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ सरकारलाई केही रकम चाहिँ तिर्नुपर्छ। त्यो रकमलाई के भनिन्छ? कर भनिन्छ। अब ठिक छ, यो कर भयो। यहाँ हजुरहरू त्यहाँ बुकमा पढ्न सक्नुहुन्छ, अरू धेरै कुराहरू पनि छ। अब यहाँनिर चाहिँ आयकर भनेको के हो, मेन चाहिँ हामीले यति बुझ्ने है। यो पाठमा चाहिँ आयकरकै काम आउँछ, त्यही भएर आयकर करको बारेमा बुझौँ। व्यक्तिगत वा संस्थागतले गरेको आम्दानीमा लाग्ने करलाई आयकर भनिन्छ। अब नामबाटै प्रष्ट छ भनेपछि आयकर भनेको आय भनेको आम्दानी, कर भनेको त्यसमा लाग्ने रकम भनेको आम्दानीमा जति रकम हामीले सरकारलाई तिर्नुपर्छ त्योलाई के भन्यौँ त, त्यो करलाई के भन्यौँ? आयकर भनेको। भने आम्दानी बापत जति रकम हामीले सरकारलाई तिर्नु पर्यो त्यसलाई चाहिँ के भन्यौँ त? आयकर भन्यौँ। अब चाहिँ यहाँनिर चाहिँ केही कुराहरू छन् जुन चाहिँ हजुरहरूले चाहिँ ध्यान दिनुपर्ने छ है। यहाँनिर चाहिँ बेसी कुराहरू यहाँदेखि सुरु छ है, केही छैन यसमा चाहिँ धेरै सूत्रहरू छैन, एउटा मात्र सूत्र छ, एउटा क्वेसनमा मात्र काम लाग्छ। अरूहरू चाहिँ हजुरले यो प्रतिशत याद गरिदिनुपर्छ है, कतिमा कति प्रतिशत लाग्छ त। ल सबभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ रोजगारीको आय मात्र हुनेको लागि यो वाला टेबल चाहिँ के को लागि हो भन्दाखेरि जुन कर्मचारीहरू हुन्छ नि त, नोकरी गरिरहेको मान्छेहरू हो, ती नोकरी गरिरहेको मान्छेहरूको लागि हो यो टेबल, ठिक छ। ल यहाँनिर चाहिँ सबभन्दा पहिला चाहिँ यदि कुनै एकल व्यक्तिले चाहिँ नोकरी गरिरहेछ, जब गरिरहेछ भनेपछि यो वाला टेबलको प्रतिशतहरू काम लाग्छ है। यदि कुनै दम्पति छ है, दम्पति भनेको बिहे गरेको, त्यो बिहे गरेको मान्छे छ भनेपछि चाहिँ यो वाला टेबल काम लाग्छ है। ल सजिलो छ, केही अप्ठ्यारो छैन। सबभन्दा पहिला यहाँ हेर्नुहोस्, 4,50,000 सम्मको आय गर्छ, यो वर्षको आय हो है, वार्षिक आय हो यो चाहिँ 4,50,000। यदि पुरै वर्षमा त्यो एकल व्यक्ति छ, बिहे नगरेको व्यक्ति छ, त्यो व्यक्तिले 4 लाखसम्मको आय गर्छ भनेपछि त्यसमा चाहिँ सरकारलाई कति तिर्ने त? 4 लाखसम्मको आय गर्छ भनेको त्यसलाई कति तिर्ने त? सरकारलाई 1% तिर्ने, ठिक छ। 4 लाखसम्म आय गर्छ भनेपछि यदि त्यो 4 लाखभन्दा बढी आय गर्छ, ठिक छ, यहाँनिर छ 4 लाखभन्दा बढी गर्छ आय, तर 5 लाखको सम्म आय गर्छ भनेको 5 लाखभित्र आय गर्छ तर 4 लाखभन्दा बढी गर्छ भनेको 4 लाख जस्तै 4,50,000 कमाउँछ भनेपछि त्यो 4 लाखभन्दा बढी भयो हो। त्यस्तै चाहिँ त्यो 4 लाखभन्दा बढी के गर्छ त? आय गर्छ भनेपछि त्यसमा 10% कर लाग्छ। त्यस्तै 5 लाखभन्दा बढी आय गर्छ तर 7 लाखसम्मको आयमा भनेको 5 लाखभन्दा बढी कमाउँछ तर 7 लाखभन्दा कम कमाउँछ भने 20%। अब 7 लाखभन्दा बढी कमाउँछ तर 20 लाखभन्दा कम कमाउँछ भनेपछि 30%। अब 20 लाखभन्दा बढी कमायो भनेपछि 36%, ठिक छ। 20 लाखभन्दा जति बढी कमायो नि त हो त्यो रकममा 36% लाग्छ, ठिक छ। ल अब यतापट्टि नि केही होइन, खालि 50,000 थपिदिने, यसमा 4 लाख छ नि, यसमा 4,50,000 हुन्छ। यसमा अब यहाँ 4 लाखको ठाउँमा 4,50,000, 5 लाखको ठाउँमा 5,50,000, खालि 50,000 50,000 मात्र छ भने पर्सेन्टेज उही हुन्छ। यहाँ पनि 1, यहाँ पनि 1, यहाँ 10, यहाँ 10, यहाँ 20, यहाँ 20, यहाँ 30, यहाँ 30, यस्तै यहाँ 36, यहाँ पनि 36, सेम हो, प्रतिशत चाहिँ सेम हो, खालि रकम मात्र 50,000 भनेको यहाँनिर चाहिँ अलिकति यदि बिहे गरेको मान्छे छ भने अलिकति फाइदा हुन्छ। के फाइदा हुन्छ भन्दाखेरि यहाँनिर 4 लाखमै कर लागिहाल्छ भनेको 4 लाखमै 1% लाग्छ, तर यहाँनिर 50,000 धेरै कमाए पनि 1% लाग्छ क्या, भनेको यहाँनिर चाहिँ अलि बढी कमाए पनि प्रतिशतको कर उति नै हुन्छ, 1% लाग्छ। यहाँनिर 4 लाख कमाए पनि लागिहाल्छ, 4 लाख कमाउने बित्तिकै लागिहाल्छ। यहाँनिर चाहिँ 4 लाखभन्दा 50,000 बढी कमाए पनि के लाग्छ त? 1% कर लाग्छ, ठिक छ। यहाँ पनि सेमै हो, यो कुराहरू छ। त्यसपछि यो चाहिँ के भयो त? के का लागि भयो? एकल व्यक्तिका लागि र दम्पतिको लागि, ठिक छ। यहाँनिर चाहिँ यति मात्र छ। अब चाहिँ अर्को लागि चाहिँ हामी चाहिँ त्यहीँ अभ्यासमा छ, अभ्यासमै दिएको छ है। हामी चाहिँ धेरै गर्दैनौँ यहाँनिर डिस्कस, हजुरहरू पनि बोर हुनुहुन्छ धेरै भयो भने, त्यही भएर चाहिँ यहाँनिर चाहिँ अब अभ्यासतिर जाउँ है। अभ्यासमा के छ त? फर्स्ट क्वेसनमा चाहिँ म हजुरहरूलाई बुझाउँछु। ल सबभन्दा पहिला पहिलो क्वेसन हेरौँ है।
नेपालमा मासिक रु 38,000 कमाउने र वार्षिक रु 23,500 को जीवन बीमा गरेका एकजना अधिकृत तहमा कार्यरत विवाहित कर्मचारीले प्राप्त गर्ने चाडपर्व सहितको 13 महिना बराबरको एक वर्षको आम्दानी हिसाब गर्दा वार्षिक कति रुपैयाँ आयकर तिर्छन् पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर अगाडि पेजमा उल्लेखित आयकर सीमा अनुसार हिसाब गर्नुहोस् भनेको अहिले जुन पढाएँ नि हजुरहरूलाई मैले हो त्यही अनुसार चाहिँ हिसाब गर्ने। अब यहाँनिर के भन्यो क्वेसनलाई बुझ्नुहुन्न भनेपछि म बुझाइदिन्छु। एउटा मान्छे छ नेपालमा काम गरिरहेको कर्मचारी छ, त्यो कर्मचारीको पद चाहिँ अधिकृत पद छ, ठिक छ। यो पदहरू हामीलाई चाहिँदैन, के पद हो कस्तो पद हो यहाँनिर बुझाइ मात्र रहेको छौँ है। नेपालमा काम गर्ने एउटा मान्छे छ जसको मासिक तलब भनेको प्रत्येक महिना उसले कति कमाउँछ, 38,000 कमाउँछ, ठिक छ। एउटा यो भनेको छ। अर्को के भनेको छ, उसले जीवन बिमा पनि गरेको छ है, जीवन बिमा गरेको छ जसमा चाहिँ उसले प्रत्येक वर्ष 23,500 त्यो जीवन बिमामा जम्मा गर्छ, ठिक छ। बिमामा दिनुपर्छ नि त, हो कति दिन्छ त उसले चाहिँ 23,500 रुपियाँ चाहिँ के गर्छ त जीवन बिमामा चाहिँ जम्मा गर्छ। अब 23,500 जम्मा गर्छ। त्यसपछि चाहिँ उसले चाहिँ यहाँनिर के भन्यो त भन्दाखेरि अब उसले चाहिँ 13 महिनाको यहाँनिर चाडपर्वसहित है एक महिना बढी थपेर चाहिँ बोनस पाएको रहेछ, ठिक छ। 13 महिना, नत्र हाम्रो वर्षमा त 12 महिना मात्र हुन्छ भन्यो भने यहाँनिर चाहिँ कति महिना भनेको छ, 13 महिना, एक महिना बढी चाडपर्वसहित भनेको छ नि, त्यही भएर एक महिनालाई थपिदियो, बोनस पायो एक महिनाको। अनि 13 महिनामा कति रकम कमाउँछ है, जति रकम कमाउँछ नि त एक वर्ष भनेको अब यहाँनिर 13 महिना अहिलेको लागि यो 13 महिनासम्म कति रकम कमाउँछ है, त्यो रकममा कति रुपियाँ चाहिँ आयकर तिर्नुपर्छ, आयकर निकाल भनेको है, कति रुपियाँ चाहिँ ऊ सरकारलाई बुझाउनुपर्छ। यहाँनिर हामीलाई तिनवटा कुरा दिएको छ, एउटा कुरा 38,000 मासिक तलब, दोस्रो कुरा 23,500 जीवन बिमा, अनि यहाँनिर चाहिँ 13 महिनाको तलब निकाल्ने हामीले कति हुन्छ त जम्मा रकम निकाल्दाखेरि है, यही भनेको छ। अब हजुरहरूले एउटा कुरा ध्यान दिने है, यहाँनिर धेरै कुराहरूलाई काम लाग्दैन, म धेरै कुरा हजुरहरूलाई सिकाउँदैन, एक दुई कुरा सिकाइदिन्छु, ठिक छ। के भनेको छ यहाँनिर जीवन बिमा, यदि कुनै मान्छे छ, ठिक छ, उसले चाहिँ जीवन बिमा गरेको छ, जीवन बिमा गरेको छ जसको अधिकतम रकम 25,000 छ भने 25,000सम्म जम्मा गर्छ जीवन बिमा भनेपछि त्यसमा चाहिँ कर लाग्दैन भनेको सरकारलाई बुझाउनु पर्दैन। यो चाहिँ हजुरहरूले पैसा कमाउनुहुन्छ भनेपछि है प्रत्येक वर्ष 25,000 रुपियाँ चाहिँ हजुरहरूले चाहिँ जीवन बिमामा जम्मा गर्नुहुन्छ भनेपछि त्यो 25,000मा कर तिर्नु पर्दैन, ठिक छ। किनकि 25,000 त आय हुँदैन, हामीले त जम्मा गर्नुपर्छ भनेको जीवन बिमावालालाई दिनुपर्छ। 23,500 भने यहाँनिर भनेको छ भनेपछि 23,500 त उसले त दिने भयो, घरमा त आउने भएन जीवन बिमा भनेको त्यो र यो रकम त घरमा बस्ने भएन कि उसले चाहिँ कहाँ दिनु पर्यो त जीवन बिमामा जम्मा गर्नु पर्यो नि त खातामा त हो। त्यो खातामा जम्मा गर्दाखेरि त घरमा त आएन भनेपछि त के गर्ने हजुरहरूले के बुझ्ने त यो चाहिँ आय होइन, यति रकम चाहिँ हामीले चाहिँ त्यहाँ दिनुपर्छ नि त, घरमा आउँदैन यो त जान्छ जीवन बिमामा जान्छ भनेपछि यो आय हुँदैन भनेपछि यसमा कर लाग्दैन भनेको जीवन बिमा गरेको छ भने के लाग्दैन, कर लाग्दैन। कतिमा लाग्दैन त जति रुपियाँ चाहिँ उता जम्मा गर्छ त्यति रुपियाँमा चाहिँ के लाग्दैन, कर लाग्दैन है। ल अब चाहिँ यहाँनिर के के कुरा दिएको छ त यसलाई म कपीमा उतार्छु। एउटा मासिक तलब, एउटा जीवन बिमा, ठिक छ, एउटा 13 महिनाको खर्च अब यहाँनिर हामीलाई निकाल भनेको छ, अनि त्यसमा कति आयकर निकाल्नुपर्छ, त्यो कति आयकर लाग्छ त्यसलाई चाहिँ सोधेको छ। यसलाई चाहिँ म अब कपीमा उतार्छु सबभन्दा पहिला, अनि हजुरहरूलाई बुझाउँछु है। ल अब चाहिँ मैले चाहिँ यहाँनिर लेखेँ, के लेखेँ त कर्मचारीको मासिक तलब रु 38,000, वार्षिक जीवन बिमा रु 23,500, वार्षिक आय अब निकालौँ है। भनेको अब यहाँनिर कर्मचारीको मासिक तलब 38,000 छ भनेपछि अब वार्षिक आय वर्षमा कति महिना हुन्छन्, एक वर्षमा 12 महिना हुन्छन्। तर यहाँनिर क्वेसनले चाहिँ के भनेको छ, 13 महिनाको भनेको छ, हामीले 13 निकाल्ने है। यसरी तोकेर दिएको छ भने जति महिना छ त्यति महिना नै निकाल्ने, ठिक छ। वार्षिक आय कति हुने भयो त उसको, अब यो एक महिनाको कति थियो 38,000 भनेपछि अब 38,000लाई कतिले गुणा गर्नु पर्यो त, यहाँनिर 13 महिना भन्यो भने 13ले गुणा गर्ने भयो, यो टोटल रकम आउँछ नि हो। यसबाट माइनस गर्नु पर्यो हाम्रो, माइनस किन गर्नु पर्यो म बताउँछु, किनकि जीवन बिमा गरेको छ नि त, जीवन बिमा गरेको छ भनेपछि अब माइनस गर्ने, कति गर्ने माइनस 23,500 गर्ने। यसलाई चाहिँ के गरे माइनस गरे, किन गरे त जीवन बिमा गर्यो नि, वार्षिक जीवन बिमा 23,500 को गर्यो, जीवन बिमामा त रकमलाई उता जम्मा गर्नुपर्छ भनेको त आय हुँदैन नि त, हो त्यो त उता जाने भयो, हाम्रो त माइनस भइरहेछ रकमबाट भनेपछि त अब यो चाहिँ कमाउने भयो। अब योबाट चाहिँ के गरिदिने, घटाइदिने क्या, यति रकम त तिर्नु पर्यो नि जीवन बिमामा त हो, यति रकम जम्मा गर्नुको लागि चाहियो भनेपछि यो आय हुने भएन है। त्यही भएर मैले मल्टिप्लाई गरेर अनि यसलाई चाहिँ घटाइदिएँ। अब यहाँनिर चाहिँ मल्टिप्लाई गरौँ है, 38,000लाई चाहिँ के गरौँ त मल्टिप्लाई गरौँ, 38,000 मल्टिप्लाई बाई 13, यो चाहिँ कति हुन्छ 4,94,000 हुन्छ हो, 4,94,000 हुन्छ। अब यहाँबाट माइनस गरौँ, कति माइनस गरौँ त यो वाला रकम 23,500लाई माइनस गरौँ, 23,500 यति माइनस गर्छौँ, कति आयो 4,70,500 आयो, ठिक छ, 4,70,500 आयो भनेपछि यसलाई लेख्नु पर्यो। ल लेखौँ, यो कति आयो त 4,70,500 आयो। यति रकम चाहिँ के हुने रहेछ, उसको वार्षिक आय हुने रहेछ, एक वर्षमा यति कमाउने रहेछ टोटल रकम है। यो रकम चाहिँ किन जोडिन त, किन माइनस गरे त, किनकि जीवन बिमा गरेको छ है, जीवन बिमा गरेको छ, त्यही भएर चाहिँ घटाइदियो है। भनेको यसलाई यसमा कर लाग्दैन नि त, त्यही भएर घटाए, आय चाहिँ यति हुने भयो उसको वार्षिक आय। अब यहाँनिर हामीलाई सोध्या हो, के सोध्या हो त, कति आयकर तिर्छन्, कति रुपियाँ आयकर तिर्छन् भनेको कति रुपियाँ तिर्छ त त्यो कर, आयकर बापत कति रुपियाँ तिर्छ, ठिक छ। ल अब यहाँनिर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, आयकर तिर्नु पर्यो भनेपछि आयकर निकालौँ है। आयकर कसरी निकाल्ने, एक कुरा चाहिँ हजुरहरूले ध्यान दिनु होला। अब यो रकमलाई हामीले टुक्रा टुक्रा बनाउने, ठिक छ, काट्ने क्या यसलाई टुक्रा टुक्रा बनाउने भनेको यस्तो, जस्तै हामीलाई चाहिँ 10 रुपियाँलाई टुक्रा टुक्रा बनाऊ भनेपछि हामी के गर्न सक्छौँ, जस्तै यस्तो पनि गर्न 2 + 3 + 5 यस्तो गर्न सक्छौँ नि त। 2मा 3 जोडे 5, 5मा 5 जोडे 10, यसलाई यस्तो पनि लेख्न सक्छौँ, जस्तो पनि लेख्न सक्छौँ, 1 + 1 + 1 + यसरी 10 चोटि पनि गर्न सक्छौँ हो। अब यहाँनिर चाहिँ यस्तै गरेर यसलाई पनि टुक्रा बनाऊँ है। तर यहाँनिर यस्तो जस्तो भयो त्यस्तो गर्नु पाइँदैन कि एउटा नियम छ नि, भर्खर हामीले अगाडिपट्टि पढेको थिएँ, के पढेको थिएँ त, यो यतिमा यति प्रतिशत, यतिमा यति प्रतिशत भनेको थियो। अब त्यो अनुसार टुक्रा बनाउने। अब यहाँनिर एउटा कुरा हजुरहरूले ध्यान दिए, यो बिहे गरिएको कर्मचारी हो कि बिहे नगरेको, यहाँनिर के भनेको छ, विवाहित भनेको छ भनेपछि त बिहे गरेको रहेछ भनेपछि विवाहित कर्मचारीको लागि त दुईवटा टेबल थियो, एउटा थियो बिहे नगरेको लागि, एउटा थियो दम्पतिको लागि। अगाडिपट्टि हो, ल अगाडिपट्टिको टेबलमा जाउँ। अब यतापट्टिको यो दम्पतिको लागि यो टेबल रहेको छ नि हो, अब त्यो त दम्पतिमा पर्यो भनेपछि बिहे गरेकोमा पर्यो भनेपछि अब यहाँबाट यो टेबलको सहायताले सल्भ गर्ने, ठिक छ। यहाँनिर के भनेको छ, 4,50,000को आयमा 1% कर। अब यहाँनिर टुक्र्याउने पनि यही हेरेर 4,50,000मा कति लाग्छ 1% भन्यो भने सुरुमा चाहिँ यसलाई टुक्र्याउँदाखेरि चाहिँ कति लेख्ने त, रु 4,50,000 लेख्ने, प्लस गर्ने है। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ वार्षिक आय कति छ, 4,70,500 छ हो, 4,70,500, जसमध्ये हामीले 4,50,000 लेख्यौँ, ठिक छ। अब कति बच्यो त, यो रकम चाहिँ हजुरले क्यालकुलेसन गर्ने है, गर्दै गरेर यहाँनिर 4,70,500 मध्ये 4,50,000 लेख्यौँ भनेपछि अब कति बच्यो त, यहाँ 70 50 घटाउने है, यहाँबाट यो घटाइदिने भनेपछि यहाँनिर घटाउँदाखेरि 20,000 कति होला, 500 होला भनेपछि अब कति रकम बच्या छ, 20,500 बच्या छ। बुझ्नु भएन, म बुझाउँछु है। यसलाई टुक्रा टुक्रा बनाइरहेको छौँ, सानसानो टुक्रामा परिणत गर्ने, किनकि यहाँनिर के छ त अलग अलग रेटको अलग अलग पर्सेन्ट छ नि यहाँनिर, त्यही भएर अलग अलग टुक्रा बनाउने क्या, त्यही भएर बनाउने। जस्तै 4,50,000सम्मको 1% लाग्छ भने त पहिला यो लेख्नु पर्यो, यसमा यति लाग्छ भनेर लेख्नको लागि त 4,50,000 चाहियो नि हो, त्यही भएर लेखेँ यहाँनिर मैले 4,50,000 लेखेँ, प्लस गरेँ। अब यहाँनिर चाहिँ कति, अब यहाँनिर 4,50,000 भन्दा बढी कमाउँछ तर 5,50,000सम्म कमाउँछ भन्यो भने 10% भनेको छ। अब 4,50,000भन्दा बढी त भनेको छ, कति बढी कमाउँछ त, 4,50,000 भन्दा 70,000 त बढी हो, कति बढी हो त, 20,000 बढी हो नि त हो, 20,000 यहाँनिर 500 पनि छ भने 20,500 बढी कमाउँछ भन्यो भने अब यहाँनिर कति बच्याएको छ त, 20,500 बच्याएको छ हो। यहाँनिर माइनस गर्दा नि हुन्छ क्यालकुलेटर युज गरेर है, जसमा आन्सर हाम्रो आएको थियो यति, यसमा चाहिँ माइनस गरिदिने, कति गरिदिने, 4,50,000 गर्ने माइनस, ठिक छ। कति आयो त हेर्नुहोस् त, 20,500 आयो नि हो। यसलाई नै मैले के गरेँ यहाँनिर लेखेँ। त्यसपछि चाहिँ हामीले चाहिँ आयकर निकाल्ने हो भनेपछि धेरै स्टेपहरू छैन यसमा, सजिलो छ, हजुरहरूले बस ध्यान दिएर चाहिँ हेर्नु होला। आयकर बराबर आयकर कति तिर्नुपर्छ, अब यहाँनिर चाहिँ हेरौँ, आयकरको रकम निकालौँ है, को यहाँनिर यस्तो लेख्छौँ, आयकरको रकम ल यसो निकालौँ बराबर यसको कति प्रतिशत हेर्नुहोस् त, 4,50,000मा 1%, 4,50,000 भन्दा बढी कमायो, 5,50,000 भन्दा कम कमायो भनेपछि 10% भनेपछि यो रकममा 1% लाग्छ, यो रकममा 10% कर लाग्छ। भनेपछि रु 4,50,000 कति भयो, 50,000 को 1%, ठिकै, यसको यो लेखेँ, त्यसपछि प्लस गरेँ यसको, अब यो रकमको चाहिँ कति प्रतिशत, 10% भनेपछि अब रु 20,500 को कति प्रतिशत, 10%, ठिक छ। ल अब यसको 1% निकाल्न पनि हेर्नु, प्रतिशतमा पनि सिक्नुहुन्छ हजुरहरूले, यहाँनिर हेर्नुहोस् ल, यो रकमलाई लेख्ने पहिला 4,50,000 भयो अनि हजारमा 3 शून्य, 4,50,000। अब यहाँनिर हटाउने है, प्रतिशतलाई हटाउनको लागि पहिला यहाँबाट जाने, ल को छ नि, को को ठाउँमा गुणा लेख्ने, यसलाई सल्भ गरिरहेको छौँ है। यसको यति प्रतिशत कसरी निकाल्ने त, पहिला यो लेख्ने, को को ठाउँमा गुणा लेख्ने, याद गर्ने है, को को ठाउँमा गुणा लेख्ने, सानो क्लासमा पनि सिक्नु भएको छ हजुरहरूले, को को ठाउँमा गुणा लेख्ने, एकलाई एक नै लेख्ने। यहाँनिर जुन प्रतिशत छ नि त, यसलाई हटाउनुको लागि हजुरहरूले प्रतिशतलाई हटाउनुको लागि भाग गर्ने 100ले, ठिक छ। 100ले भाग गरेपछि के हुन्छ, प्रतिशत हट्छ। प्रतिशतमा लैजानु छ भने 100ले गुणा गर्ने, प्रतिशतमा लैजानु छ भनेपछि 100ले गुणा गर्ने। प्रतिशतलाई, यो प्रतिशतलाई हामीले हटाउनु छ, यसलाई हटाउनु छ भनेपछि त यसलाई चाहिँ के गर्ने त, भाग गर्ने है। कतिले भाग गर्ने, 100ले भाग गर्ने। अब दुई शून्यले दुई शून्य क्यान्सल आउट भयो, भाग गयो भन्दा नि हुन्छ, यसले यसलाई भाग गयो। अब यहाँ प्लस छ, प्लस लेखौँ, यसको पनि सेम गरौँ है। रु 20,500 कोलाई के लेखौँ, गुणा लेखौँ, कोलाई के लेख्ने, गुणा लेख्ने, 10लाई 10 नै लेख्ने, भागा प्रतिशतलाई हटाउनको लागि भाग गर्ने, कतिले भाग गर्ने त, 100ले, ठिक छ। एक शून्यले यहाँको एक शून्य काटौँ, यहाँको एक शून्यले यहाँको एक शून्य काटौँ, दुईटाले यहाँनिर दुईटा काट्दा नि हुन्छ है, केही फरक पर्दैन। ल अब मल्टिप्लाई गरौँ, जस्तै यहाँनिर कति छ त, 4500 गुणा 1 है, एक, 4500 एकम 4500 भने यहाँनिर कति भएछ त, 4500। अब प्लसको प्लस, अब रु 20, यहाँ 2050 को गुणा एक गर्ने नि त, 2050लाई एकले गुणा गर्ने भनेको 2050 एकम 2050 हो, यो लेखेँ। अब जोडौँ न, ल 4मा 2 जोडे 6, अब 5मा 0 जोडे 5, 5मा 0 जोडे 5, 0मा 0 जोडे 0, 6550 यति भयो, ठिक छ। यो एकचोटि चेक गरौँ आन्सर सिटमा यो छ कि छैन, 6550 छ कि छैन हेरौँ है। ल यहाँनिर हेर्न सक्नुहुन्छ 6550 नै छ भनेको आन्सर पनि मिलेको छ हाम्रो। आन्सर सिट पनि चेक गर्ने है, कहीँनिर मिस्टेक हुनसक्छ आन्सर सिट है, हजुरले राम्रै क्यालकुलेसन गर्ने यसको लागि कहीँनिर मिस्टेक पनि हुनसक्छ, हजुरले राम्ररी क्यालकुलेसन गर्नुभयो भनेपछि हजुरलाई सजिलो हुन्छ। ल यो भइसक्यो। अब यसपछि चाहिँ हामी चाहिँ 2 नम्बर क्वेसनतिर जाउँ। ल अब यहाँनिर चाहिँ कुनै एउटा संस्थामा काम गर्ने एकजना कर्मचारीले, कुनै एउटा संस्था छ, त्यो संस्थामा एउटा काम गरिरहेछ कर्मचारी, उसको आम्दानी मध्ये रु 4,50,000सम्म 1% कर लागिरहेछ है, भनेको जति आम्दानी गर्छ त्यो आम्दानी मध्ये 4,50,000सम्म 1% कर लाग्छ। 4,50,000 भन्दा बढी कमायो तर 5,50,000 भन्दा कम कमायो भनेपछि 10% कर। अनि त्यस्तै 5,50,000 भन्दा बढी कमायो 7,50,000 भन्दा कम कमायो भनेपछि 20% कर। 7,50,000 भन्दा बढी कमायो 20 लाख भन्दा कम कमायो भनेपछि 30% कर। त्यस्तै है अब त्यसपछि चाहिँ आयकर तिर्नुपर्छ भने मासिक 65,000, अब सुरु क्वेसन यहाँबाट भएको खासमा 65,000 कमाउँछ मासिक भनेपछि त्यो कर्मचारीले अब जम्मा आम्दानी बापत कति रकम है, कति रकम तिर्ने कर बापतको कति रकम चाहिँ सरकारले बुझाउने त हिसाब गर्ने भनेको प्रत्येक महिना 65,000 कमाउँछ है, त्यो प्रत्येक महिनाको कमाइलाई है पुरै वर्षमा जोड्यो भनेपछि त्यो जोडे बापत जम्मा रकम कति तिर्नुपर्छ त कर क्या है, त्यो निकाल्नु छ। अब यहाँनिर चाहिँ हामीले जस्तै माथिल्लो क्वेसनमा त यहाँनिर 13 महिना भनेको छ, यो क्वेसनमा त कहीँनिर महिनाको कुरा आएकै छैन हो, यति महिना उति महिना भनेको छैन भनेपछि हामीले त हामीलाई थाहा छ 12 महिना हुन्छ एक वर्षमा भनेपछि 12 युज गर्ने, ठिक छ। अब यहाँनिर चाहिँ सेम माथिको जस्तै गरेर हिसाब गर्ने हो। म अलिकति चाहिँ बताइदिन्छु हजुरहरूले मजाले, के छैन है। ल यहाँनिर चाहिँ म हजुरहरूलाई बताउँछु है। मासिक तलब कति छ यसको 65,000 भनेपछि त्यो लेख्नु पर्यो पहिला त है। 2 नम्बर क्वेसनको गिभन के के छ त, दिएको के के छ त भन्दाखेरि मासिक तलब दिएको छ। मासिक तलब हामीलाई दिएको छ, हामीलाई होइन त्यो कर्मचारीलाई दिएको छ, हामीलाई चाहिँ क्वेसनमा दिएको छ 65,000 यति दिएको छ हो। अरू केही दिएको छ त? अब यहाँनिर प्रतिशत दिएको छ है, यतिमा यति प्रतिशत, यतिमा यति प्रतिशत भनेर मात्र दिएको छ, अरू केही छैन भनेपछि हामीलाई याद गर्ने है। यो प्रतिशत चाहिँ हजुरले याद हुनु पर्यो, यतिसम्म कमाए 1%, यतिदेखि यतिसम्म कमाए 10%। अब यहाँनिर अलिकति बुझ्नु, यहाँनिर हेर्नुहोस् है, 4 लाखसम्म कमाए 1%। अब यहाँनिर राम्ररी हेर्नुहोस्, 4,50,000देखि 5,50,000सम्म कति रकम हुन्छ हजुर भन्नुहोस् त मलाई। जस्तै 2देखि 5सम्म कति कति हुन्छ, जस्तै 2 रुपियाँदेखि 5 रुपियाँसम्म कति रकम हुन्छ, 3 रुपियाँ हुन्छ। 2देखि 5 को बिचमा कति रुपियाँ हुन्छ त, 3 रुपियाँ हुन्छ नि हो। त्यस्तै 10देखि 20को बिचमा कतिको फरक छ भने कतिको फरक भन्नुहुन्छ, 10को फरक छ हो। 17देखि 20को बिचमा कतिको फरक छ भनेपछि 3को फरक छ। यस्तै 4,50,000देखि 5,50,000सम्म कतिको फरक छ भनेपछि कतिको फरक हुन्छ त, 4,50,000देखि 5,50,000सम्म कतिको फरक छ, 1 लाखको फरक छ हो। यही लेख्ने है, बुझ्ने यहाँनिर हजुरहरूले। त्यस्तै 5,50,000देखि 7,50,000सम्म कतिको फरक छ, 2 लाखको फरक छ है। ल यसरी बुझ्नु के हजुरहरू। ल अब यहाँनिर मासिक तलब यति छ, अब वार्षिक निकाल्ने, यहाँ बिमा सीमा केही कुरा गरेको छैन, खालि अब यहाँनिर चाहिँ वार्षिक आम्दानी निकाल्ने है। वार्षिक आम्दानी, ठिक छ, वार्षिक आम्दानी। वार्षिक आम्दानी भनेको वार्षिकमा वर्षमा कति कमाउँछ त, एक महिनामा 65,000 कमाउँछ भनेपछि 12 महिनामा गुणा गर्नु पर्यो 12ले हो। ल मल्टिप्लाई गर्ने है। ल अब यहाँनिर चाहिँ मल्टिप्लाई गरौँ, 65,000 गुणा 12 भनेपछि उसले कति कमाउने रहेछ, 7,80,000 कमाउने रहेछ। भनेपछि उसले वर्षमा कति कमायो, 7,80,000, यति रकम चाहिँ उसले वर्षमा कमाउने रहेछ। अब यो रकमलाई अगाडिको जस्तै गरेर टुक्रा टुक्रा बनाउने है। ल ल सबभन्दा पहिला यसलाई चाहिँ हामीले टुक्र्याउनुको लागि योलाई हेर्ने। यो चाहिँ 4,50,000 भनेको छ नि, अगाडि त हामीले टेबल हेरेका थियौँ, तर यहाँनिर दिएको हुनाले उहाँ हेर्नु परेन। 4,50,000सम्म 1% कर लाग्छ भनेपछि यहाँनिर सबभन्दा पहिला यसलाई चाहिँ टुक्र्याउँदाखेरि सबभन्दा सानो रकम यहाँनिर चाहिँ 4,50,000 लेख्ने, सुरुमा चाहिँ यति लेख्ने 4,50,000 है, 4,50,000 लेख्ने। त्यसपछि चाहिँ 4 लाखदेखि 5,50,000सम्म कतिको फरक छ भने भर्खर 1 लाखको फरक छ है। 4,50,000देखि 5,50,000सम्म कतिको फरक छ, 1 लाखको फरक छ भनेपछि यहाँनिर प्लस कति गर्ने त अब है, प्लस रु 1 लाखको 1 2 3 4 5, पाँचवटा शून्य थपिदिने, ठिक छ, 1 लाख। अब प्लस, अब यहाँनिर चाहिँ हजुरहरूले हेर्नुहोस् है, हाम्रो टोटल रकम कति खर्च आयो, आय कति गर्छ वर्षमा, 7,80,000 आय गर्छ, ठिक छ। हामीले यहाँनिर कति लेखेका छौँ, 4,50,000 प्लस 1 लाख भनेको कति लेखेका छौँ, 5,50,000। 4,50,000मा 1 लाख जोड्दाखेरि कति हुन्छ त, 5,50,000 हुन्छ नि त, हो यति लेखेका छौँ। अब कति रकम बाँकी छ यो पनि थाहा पाइराख्ने है। 4,50,000मा 1 लाख जोड्दाखेरि 5,50,000 भनेपछि त हाम्रो त 7,80,000 भने धेरै रकम अझै पनि बाँकी छ। अब यो त्यसपछि हेर्ने, 5,50,000भन्दा माथि कमायो, 7,50,000सम्म योभन्दा कम कमायो भनेपछि 20% कर लाग्छ नि। भनेपछि अब 5,50,000देखि 7,50,000सम्म कति रुपियाँ हुन्छ त, कतिको फरक छ यी दुईमा, यो र यसमा कतिको फरक छ त, 5,50,000 र 7,50,000मा कतिको फरक छ, 2 लाखको फरक छ। भनेपछि यहाँनिर कति लेख्ने त, 2 लाख लेख्ने है, 2 लाख लेख्ने। ल 2 लाख लेखेँ। त्यसपछि चाहिँ एकचोटि हेर्ने यहाँनिर, अब हाम्रो रकम धेरै त भएन, काहीँ धेरै त लेखेका छैनौँ, यसलाई जोडेर हेर्ने। ल 4,50,000मा 1 लाख जोड्नुहोस् 5,50,000, 5,50,000मा 2 लाख जोड्नुहोस् 6 7,50,000 हो। हाम्रो रकम 7,50,000 पुग्यो, तर यहाँनिर कति छ, 7,80,000 छ। अब कति बाँकी छ त, 7,50,000 त हामीले लेखेँ, 7 लाख, यो भनेको यो तिनवटालाई जोड्दाखेरि 7,50,000, 7,50,000 त लेखेँ। अब हाम्रो टोटल रकम 7,80,000 हो भनेपछि कति रुपियाँ बाँकी रह्यो त, 7,50,000 लेखेँ भनेपछि 7,80,000 छ भनेपछि कति बच्यो त? 30,000 बच्यो। भनेपछि यहाँनिर कति बच्यो त? 30,000 बच्यो है। यो तीन चारवटैलाई जोड्नु यति हुनु पर्यो, ठिक छ। धेरै लेख्ने होइन, कम पनि लेख्ने होइन, यो चारवटैलाई जोडेपछि यति हुनु पर्यो, हुन्छ है। जोड्नु हो हजुर, 4,50,000मा 1 लाख जोड्नुहोस् 5,50,000, 5,50,000मा 2 लाख जोड्नुहोस् 7,50,000, 7,50,000मा 30,000 जोड्नुहोस् 7,80,000। ल अब यहाँनिर आयकर निकाल्ने। अब यो रकममा 1% कर लाग्छ, यो रकममा 10%, यो रकममा 20%, यो रकममा 30%। कहाँबाट थाहा पाएँ त? क्वेसनबाट, यहीँ भनेको छ। यो रकममा 1% कर लाग्छ, योदेखि योसम्म जति कमाउँछ त्यसमा 10%, 5,50,000देखि 7,50,000सम्म जति कमाउँछ त्यसमा 20%। अब यहाँनिर योभन्दा बढी कमायो, 7,50,000भन्दा बढी कमायो तर 20 लाखको बिचमा कमायो भने 30% भने 7,50,000भन्दा बढी कति कमायो त? यहाँनिर 30,000 कमायो भनेपछि 30,000मा कति प्रतिशत कर लाग्छ? 30% कर लाग्छ। भनेपछि यहाँनिर चाहिँ अब हामीले चाहिँ के गर्ने त? यहाँनिर सल्भ गर्ने भनेको के निकाल्ने हो? आयकर निकाल्ने हो। भनेपछि आयकरको रकम निकाल्ने है। आयकरको रकम, आयकरको रकम भनेपछि अब यहाँनिर चाहिँ आयकर निकालौँ ल। यसको कति प्रतिशत? 1% भनेपछि रु 4,50,000 को 1%, ठिक छ, प्लस रु 1 लाखको 10% प्लस रु 2 लाखको कति त? 20% प्लस यो 30,000मा कति प्रतिशत? 30%, 30,000को 30% है। ल यसको 1% अब यहाँनिर चाहिँ हटाउने हामीले चाहिँ ल 4,50,000 50,000 कोलाई हटाउनु छ भने के लेख्ने? मल्टिप्लाई, एकलाई एक नै लेख्ने, पर्सेन्टलाई हटाउनु छ भने के गर्ने? डिभाइड 100 गर्ने है। पर्सेन्टलाई हटाउनुको लागि भागा 100 गर्ने, ठिक छ। प्लस अब यो 1 लाखको 10% हो भनेपछि रु पहिला त 1 लाख लेख्नै पर्यो, ठिक छ। 1 लाख को ठाउँमा गुणा लेख्ने, 10लाई 10 नै लेख्ने, प्रतिशतलाई हटाउनु छ भने 100ले भाग गर्ने, बाई 100 गर्ने, ठिक छ। प्लस अब यसको पालो आयो 2 लाखको, भनेपछि 2 लाखको कति प्रतिशत छ? 20% छ भनेपछि 2 लाख लेखे, कोलाई हटाउनु छ गुणा 20को 20, ठिक छ। अनि पर्सेन्टलाई हटाउनु छ भने के गर्ने त? भागा 100 गर्ने, प्लस अब यो 30,000को पालो आयो भनेपछि 30,000 को ठाउँमा गुणा, ठिक छ। अनि चाहिँ 30लाई 30 नै लेख्ने, प्रतिशतलाई हटाउनु छ भने के गर्ने त? 100ले भाग गर्ने लेखे है। अब यहाँनिर चाहिँ हिसाब गरौँ ल। 2 शून्यले 2 शून्य काट्यो, यहाँको 2 शून्यले यहाँको 2 शून्य काटिदिए, किनकि सजिलो हुन्छ है हिसाब गर्दाखेरि, क्यालकुलेटर हान्नु पर्दैन धेरै। ल 2 शून्यले 2 शून्य काट्यो, यहाँको 2 शून्यले यहाँको 2 शून्य काटे। ल अब चाहिँ हिसाब गरौँ। हेर्नुहोस् है, यहाँनिर कति बज्यो? 4500 बचेको छ, यो 2 शून्य काटिहाल्यो। 4500 इन्टु 1 कति हुन्छ? 4500 वान जा 4500 नै हुन्छ, 4500 एकौँ 4500 भनेपछि त्यही लेख्ने। फर्स्टमा कति बच्यो त? रु 4500 बच्यो, प्लस यहाँनिर हेर्नुहोस् हजुर कति बचिया छ? 1 1 2 3 0 भनेपछि 1000 बचिया छ। 1000 इन्टु 10, 1000 दशाङ 10,000 भनेपछि 10,000 लेख्नु पर्यो, 10,000 प्लस अब यहाँनिर कति बचिया छ? 2000 बचिया छ, 2000 बिसाङ अब गुणा गर्ने है, 2 2 जा 4 अनि 1 2 3 4 0, 1 2 3 4 4 0 लेख्नु पर्यो, 40,000 भयो यो है। त्यस्तै यहाँ 300 इन्टु 30 गर्नु छ, अब 3 तिया 9 हुन्छ है। यहाँनिर रु छुटेछ, रुका कहीँ पनि नछुटाउने है, यहाँ पनि रु लेख्ने। अब यदि ठाउँ ठाउँमा रु लेख्न अल्छी लाग्छ भनेपछि एउटा रु लेख्ने, ब्राकेट लगाउने है, ब्राकेटमा राख्दा नि हुन्छ। ल मैले चाहिँ यहाँ ठाउँ ठाउँमै रु लेखेको छु, केही छैन, रु लेख्ने। अब यहाँनिर यहाँ पनि छुट्या रहेछ है रु चाहिँ, यसको 30,000को अगाडिपट्टि नै रु छुट्या रहेछ, रु लेखिदिने। ल रु लेखेँ, यहाँ पनि रु लेखेँ है। अब यहाँनिर हेर्नुहोस् 3 तिया 9, 1 2 3 0, 1 2 3 0, क्यालकुलेटर हान्दा नि हुन्छ, सजिलो हुन्छ, फटाफट हुन्छ। ल सबैलाई जोड्ने अब, ल ठिक छ। ल जोडौँ यहाँ, यो कति हो? 10,000, यो 40,000, 40,000मा 10,000 जोड्नुहोस् 50,000, 50,000मा 9,000 जोड्नुहोस्, कति हुन्छ त 59,000 हो। 59,000मा 4,500 जोड्नु छ भनेपछि 59,000मा 4,000 जोड्नुहोस् पहिला, भनेको 60, 61, 62, 63, अनि 500 पनि जोड्नुहोस्, 63,500 भनेपछि रु कति आयो 63,500, ठिक छ। ल यति रकम चाहिँ के गर्नुपर्ने रहेछ, आयकरको रूपमा चाहिँ उसले चाहिँ तिर्नुपर्ने रहेछ है, सरकारलाई चाहिँ बुझाउनु पर्यो त्यो कर्मचारीले, ठिक छ। यो 2 नम्बर क्वेसन भयो। अब 3 नम्बर क्वेसनमा पनि सेम गरी यस्तै गरेर बनाउने है। ल 3 नम्बर क्वेसनको चाहिँ म टुक्र्याउन सिकाइदिन्छु, अब गर्ने त यही हो, हजुरहरूले गर्नु होला। ल सबभन्दा पहिला चाहिँ यहाँनिर के भनेको छ यो पढाउँ। तलको तालिकामा एकलौटी फर्मका रूपमा व्यवसाय हुने व्यवसायीका लागि उल्लेखित आयकर सीमा अध्ययन गर्नुहोस्। अब अगाडिपट्टि टेबल पनि छ, त्यही पेजमा जुन अगाडि टेबल देखाएको थिएँ त्यही पेजको तलपट्टि अर्को टेबल नै छ। त्यो टेबल भनेको चाहिँ व्यवसायको लागि हो है। म हजुरहरूलाई फेरि त्यो टेबल देखाउँछु, यहाँनिर हेर्नुहोस्, यो एउटा फर्म खोल्या छ है, भनेको एउटा व्यवसाय खोल्या छ, कुनै व्यवसाय, त्यो सिङ्गल व्यक्तिको लागि पनि छ, एकल व्यक्तिको लागि र दम्पतिको लागि, बिहे गरेको लागि दुइटैको लागि पनि छ है। बिहे नगरेको वालाको लागि यो वाला छ, बिहे गरेको वालाको लागि यहाँनिर यो वाला, यहाँनिर सीमाहरू छ, यतिसम्म यति प्रतिशत, यतिसम्म यो प्रतिशत भनेर छ। यो त्यसैलाई नै यहाँ लेखिदिएको छ भनेपछि यहीँ हेरौँ, यो छोटो छ। ल हेर्नुहोस्, वार्षिक आम्दानी यदि त्यो व्यवसायको है कति छ, 1 रुपियाँदेखि 4,50,000सम्म छ भने आयकर छुट। अब व्यवसायमा त अब आफ्नै व्यवसाय हुन्छ, नोकरीमा त के हुन्छ, जब गरिरहेछ भनेपछि त अरूको कम्पनीमा गएर जब गर्नुपर्छ, हामीलाई त तलब कमै पाइन्छ हो। भनेपछि त अब त्यहाँनिर चाहिँ छुट पाइँदैन कि तलब गरिरहेछौँ, तलब पाइरहेछौँ भने त्यहाँनिर चाहिँ हामीलाई चाहिँ छुट दिँदैन। तर यहाँनिर चाहिँ के भनेको छ, व्यवसाय खोलेको छौ भनेपछि चाहिँ यदि अब यहाँनिर 4,50,000 1 रुपियाँदेखि 4,50,000सम्म वर्षमा कमाउँछौ भनेपछि आयकर छुट हुन्छ, भनेको आयकर तिर्नु पर्दैन, फ्री भयो तिमीलाई है। भनेको 4,50,000सम्म कमाउँछौ भने सरकारलाई पैसा दिनु पर्दैन, ठिक छ, सबै तिमी राख्न सक्छौ, 1 रुपियाँ पनि दिनु पर्दैन, ठिक छ, 0 रुपियाँ दिने है, दिने होइन। 4,50,000 भन्दा बढी कमाउन थाल्यौ तर 5,50,000सम्म कमाउँदाखेरि तिमीले 10% कर तिर्नुपर्छ भने अब मैले भनिहालेँ 4,50,000देखि 5,50,000सम्म कति रकम हुन्छ, 1 लाख हुन्छ। भनेपछि 1 लाखमा कति रुपियाँ कति प्रतिशत कर लाग्छ, 10%। अब 5,50,000देखि 7,50,000सम्म 20% कर लाग्छ। 7,50,000देखि 20 लाखसम्म 30% कर, 20 लाखभन्दा माथि कमायो भने 36% कर लाग्छ। अब यहाँ चारवटा क्वेसन पनि दिएको छ, ठिक छ, चारवटा क्वेसनको लागि चाहिँ सोलुसन गर्ने है। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ अब यहाँनिर वार्षिक आम्दानी दिएको छ भने वार्षिक आम्दानी निकाल्नै पर्दैन। जुन हामीले यहाँनिर चाहिँ अघि यो क्वेसनमा वार्षिक आम्दानी चाहिँ 65,000लाई चाहिँ 12ले गुणा गरेर निकाले, त्यो निकाल्नु पर्दैन। यहाँनिर मासिक तलब दिएको थियो, त्यही भएर चाहिँ हामीले निकालेका थिए वार्षिक आम्दानी, किनकि दिएको थिएन क्वेसनमा। तर यहाँनिर क्वेसनमै दिएको छ वार्षिक आम्दानी 7,000 दिएको छ भने हामीले केही गर्नु पर्दैन, खालि आयकर निकाल्ने, ठिक छ। यहाँनिर चाहिँ 6,30,000 छ, यो सानो सानो रकम छ, ठिक छ। म यो ठुलो रकमलाई चाहिँ टुक्राएर हजुरहरूलाई चाहिँ सहयोग गरिदिन्छु है। यसको लागि चाहिँ हजुरहरूले चाहिँ हेर्नुहोस् ल, यसलाई चाहिँ टुक्र्याउन सिकौँ, ठिक छ। वार्षिक आम्दानी यति छ, यसलाई चाहिँ टुक्र्याउन सिकौँ है। ल अब चाहिँ यहाँनिर चाहिँ अर्को पन्नामा चाहिँ म सिकाउँछु हजुरहरूलाई। वार्षिक आम्दानी 22,25,000 छ भनेपछि यहाँनिर त्यही लेखौँ, 3 को घ हो यो वार्षिक आम्दानी, वार्षिक आम्दानी कति छ, 22,25,000 छ भनेपछि त्यही लेखौँ रु 22,25,000, यति के छ त वार्षिक आम्दानी छ, ठिक छ। अब वार्षिक आम्दानी यति छ भनेपछि अब यहाँनिर चाहिँ हामीले चाहिँ यसलाई टुक्र्याउने क्या, अलग अलग टुक्रा बनाउने। अब सबभन्दा पहिला यहाँनिर हेरेर टुक्रा बनाउने। सबभन्दा पहिला सानो रकम कति छ, सबभन्दा सुरुको रकम कति छ, 4,50,000 छ यो बुकमा है। भनेपछि सबभन्दा पहिला त यो यही लेख्ने, 4,50,000 लेख्ने, 4,50,000, ठिक छ, यसरी लेख्ने 4,50,000 प्लस त्यसपछि ठुलो रकम छ यहाँनिर 22 लाखको रकम छ भने त हाम्रो चाहिँ धेरै रकम छ है, मजाले टुक्र्याउँदा हुन्छ। ल 20 लाखभन्दा बढी छ नि त, हो 22 लाख भने त 20 लाखभन्दा बढी छ भनेपछि हामीले चाहिँ अब यहाँनिर हेर्ने, ल 4 लाखदेखि 5 लाखसम्म कति रकम हुन्छ भने मैले 4,50,000देखि 5 लाखसम्म कति रकम हुन्छ, कति रकम हुन्छ अरे 1 लाख हुन्छ भनेपछि त्यही 1 लाख लेख्ने है, 1 लाख। ल यहाँनिर चाहिँ देखिरहेको छैन, म देखाउँछु, 1 लाख, 1 लाख रे। त्यस्तै 5 लाखदेखि 5,50,000देखि 7,50,000सम्म 2 लाख हुन्छ, त्यही 2 लाख लेख्ने प्लस रु 2 लाख।
अनि लेख्ने, फेरि प्लस गर्ने। अब 7,50,000देखि 20 लाखसम्म है, 7,50,000देखि 20 लाखसम्म कति हुन्छ त? अब घटाउने है हजुरहरूले, 20 लाखदेखि 7,50,000 घटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ आउँछ अब कति आउला त? 20बाट 7,50,000 घटायो भने कति आउला? 12,50,000 आउला। भनेपछि त्यही लेखौँ यहाँनिर रु 12,50,000, ल यति लेखिदिएँ, ठिक छ। अनि त्यसपछि चाहिँ यो सबै रकम कति भयो त? यसलाई चाहिँ जोड्ने एकचोटि, ठिक छ। सबै यहाँदेखि यहाँसम्मको रकम कति भयो त? यसलाई जोड्ने। ल 4,50,000मा 1 लाख जोडौँ 5,50,000, 5,50,000मा 2 लाख जोडौँ 7,50,000, 7,50,000मा 12,50,000 जोड्दाखेरि यो चाहिँ हुन्छ 20 लाख, ठिक छ। यो सबै यो चारवटाले जोड्दाखेरि कति भयो? 20 लाख। हाम्रो रकम कति छ वार्षिक आम्दानीको? 22,25,000 छ भने धेरै रकम छ, रकम त ठुलो छ, 20 लाखभन्दा बढी छ नि त रकम। भनेपछि अब हामीले के गर्ने त? यो जति रकम बचेको छ त्यसलाई चाहिँ यहाँनिर प्लस गरेर लेखिदिने है, किन यहाँनिर 20 लाखभन्दा बढी कमायो भनेपछि 36% कर लाग्छ भने अब 20 लाखभन्दा बढी त हाम्रो कमाएको छ, यहाँनिर 22,25,000 कमाएको छ, कति बढी कमायो त? 20 लाखभन्दा कति बढी कमायो? 2,25,000 कम बढी कमायो है। 20 लाखमा 2,25,000 जोड्दाखेरि कति हुन्छ त? 22,25,000 हुन्छ नि त। हो, त्यही भएर के गर्नु पर्यो? अब 20 लाखमा कति जोड्ने? यो सबै भनेको चारवटा भनेको कति त? 20 लाख हो। यसमा अब कति बढी कमाएको छ? 2,25,000 भनेपछि त्यही लेख्ने, रु 2,25,000 लेख्ने। ल यति लेख्ने, ठिक छ। ल यति गरेपछि अब यसमा अब हजुरहरूले चाहिँ अब के गर्नु पर्दैन, त्यही गर्ने है। यसको कति प्रतिशत कर लाग्छ यहाँ भनेअनुसार यसमा आयकर छुट हुन्छ भनेपछि यहाँनिर लेख्दाखेरि यो पनि गरिदिन्छु म। ल आयकर रकम है, आयकर रकम कति हुन्छ भन्दाखेरि यसको आयकर छुट हुन्छ भनेको यसमा रकम लाग्दैन, भनेको यसमा तिर्नु पर्दैन या कर तिर्नु पर्दैन भनेको यसलाई नलेखिने, छोडिदिने, ठिक छ। लेख्नुहुन्छ भने 0 हुन्छ फर्स्टको, यसको त 0% यसमा लाग्दैन क्या, यसलाई छोडिदिने, सिधै यसमा जाने, यो 1 लाखमा जाने। 1 लाखको कति प्रतिशत कति भनेको छ यहाँनिर सुरुमा 10, त्यसपछि जुन 2 लाख छ हाम्रो, यो 2 लाख छ है, यो 2 लाखमा कति लाग्छ? 20% कर लाग्छ। त्यसपछिको यो 12,50,000मा 30% कर लाग्छ, अनि यो 2,25,000मा कति लाग्छ? 36% कर लाग्छ। भनेको यो 1 लाखको कति प्रतिशत, यो 1 लाखको अब रु लेख्ने, ठिक छ, 1 लाखको कति प्रतिशत? 10%। यहाँबाट लेखिरहेको छु। फर्स्टमा आयकर छुट भयो भने रकम लागेन भने लेखेन मैले, यसको 10% प्लस अब यो 2 लाखमा कति लाग्छ? 20%। यस्तै गरेर हजुरहरूले लेख्नु है, यसको 20% भनेर, ठिक छ। अनि यसमा कति प्रतिशत? 30%, यसमा 36% कर लाग्छ। अनि सबैलाई सल्भ गर्ने, लास्टमा जोडिदिने, ठिक छ। आन्सर आउनु पर्यो कति त? आन्सर सिटको अनुसार आन्सर कति छ र? ल आन्सर चाहिँ छ हजुरहरूको, यसको घको चाहिँ आन्सर रहेछ यहाँनिर 5,06,000 तिर्नुपर्ने रहेछ भने यति रकम आउनु पर्यो। आयो भने चाहिँ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। ल सबैले चाहिँ आन्सर आयो भने यति कमेन्ट गरिदिनु होला। त्यसपछि चाहिँ हामी जाउँ 4 नम्बर क्वेसन, जुन चाहिँ यो अभ्यासको लास्ट क्वेसन रहेको छ। यसपछि चाहिँ क्वेसन छैन, अर्को अभ्यासमा जाउँ ल। त्यसपछि अर्को भिडियोमा चाहिँ अर्को अभ्यास लिएर आउनेछौँ। कृपया अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र साथीमा चाहिँ पनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला है। ल अब यहाँनिर चाहिँ सबभन्दा पहिला यो 4 नम्बर क्वेसनलाई पढाउँ, के भनेको छ अनि बुझौँ। बैङ्कमा जम्मा गरेको रु 10 लाखको 4 वर्षमा 8.5% साधारण ब्याजका दरले हिसाब हुँदा कुल ब्याज कति हुन्छ? यहाँनिर ब्याज निकाल भनेर सोधेको छ हामीलाई है। साधारण ब्याज छ नि यहाँनिर कुरा भएको हो, भनेको साधारण ब्याजका दरले चाहिँ हामीले चाहिँ त्यहाँ बैङ्कमा जम्मा गर्यो क्या 10 लाखलाई, 10 लाखलाई बैङ्कमा जम्मा गर्यो 4 वर्षको लागि, ठिक छ। अब बैङ्कले चाहिँ हामीलाई चाहिँ त्यो ब्याज दिन्छ नि त, कति प्रतिशत ब्याज दिन्छ त? 8.5% ब्याज दिन्छ। कसले दिन्छ त? बैङ्कले दिन्छ। किनकि कहाँ जम्मा गर्यो त? बैङ्कमा जम्मा गर्यो। कति रकम जम्मा गर्यो? 10 लाख। कति वर्षको लागि? 4 वर्षको लागि। कति प्रतिशत उसले ब्याज दिन्छ? 8.5%। भनेपछि हामीले चाहिँ के निकाल भनेको छ? कुल ब्याज निकाल भनेपछि जम्मा ब्याज निकाल्ने है। अब यहाँनिर साधारण ब्याजको लागि भनेपछि 8मा सूत्र पढ्नु भएको छ। साधारण ब्याजको सूत्र के हो? PTR upon 100 है। यहाँनिर याद गर्ने, यो साधारण ब्याजको हामीलाई साधारण ब्याजलाई हामी आई भन्छौँ, ठिक छ, इन्ट्रेस्ट हो, यसै पनि भन्छौँ, सिम्पल इन्ट्रेस्ट भन्छौँ। यो सिम्पल इन्ट्रेस्टको सूत्र हुन्छ P into T into R upon 100 अथवा PTR open 100। P भनेको चाहिँ प्रिन्सिपल भन्छौँ, प्रिन्सिपल भनेको सावा, सावा भनेको मेन रकम, जति रकम बैङ्कमा जम्मा हुन्छ नि त मेन रकमलाई सावा भन्छौँ। जुन चाहिँ यहाँनिर कति रकम जम्मा गरे हो 10 लाख, यो 10 लाख भनेको छ नि, 10 लाखको रकम जम्मा गरे भने पी भनेको कति रहेछ 10 लाख रहेछ, ठिक छ। टी भनेको टाइम, टाइम कति छ 4 वर्ष छ हो, 4 वर्ष लेख्ने। अनि आर कति छ त 8.5% छ भने आरको ठाउँमा कति राख्ने 8.5 राख्ने है, ठिक छ। अनि 100 भने त 100 भयो, यो निकाल भन्यो पहिला। अर्को के भनेको छ, यदि उक्त ब्याजमा जुन ब्याज पाउँछौँ नि यहाँनिर हिसाब गर्दाखेरि कति ब्याज पाउँछौँ त्यो ब्याजमा चाहिँ 5% आयकर लगाउँदा, 5% आयकर लगायो क्या। अब ब्याज बैङ्कमा रकम जम्मा गर्नुहुन्छ भने त 4 वर्षपछि बैङ्कले हामीलाई पैसा दिन्छ, त्यो बापत जम्मा गरे बापत पैसा दिन्छ भनेपछि त्यो जम्मा गरेको जति पैसा आउँछ है, जति ब्याज आउँछ त्यो ब्याजको 5% आयकर तिर्नु परे है। साधारण ब्याज कति हुन्छ, खुद साधारण ब्याज भनेको 5% आयकर तिरेपछि जति साधारण ब्याज हुन्छ नि त हो, त्यो जति साधारण ब्याज हामीलाई पाइन्छ बच्छ 5% तिरेपछि त्यो कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ है। ल यसरी यहाँनिर के भन्दा यसरी ब्याजमा तिरिएको आयकरले, जुन ब्याजमा आएको आयकर छ त्यो तिरेको आयकरले लगानीबाट भएको आयमा तिरिएको करलाई बुझाउँछ। भनेपछि हामीले लगानी गरेका छौँ, कहाँ लगानी, बैङ्कमा लगाएको पैसालाई, बैङ्कमा सेभ गरेको हो पैसालाई, भनेपछि त्यो बैङ्कमा जम्मा गर्दाखेरि लगानीबाट, लगानी नै भयो नि त एक टाइपको हो। त्यो लगानीबाट चाहिँ हामीले आय पाउँछौँ, ब्याज पाउँछौँ भनेपछि त्यो ब्याज पाए बापत हामीले चाहिँ के पाउँछौँ त, के तिर्नुपर्छ, आयकर तिर्नुपर्छ। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ के के भनेको छ, पहिला चाहिँ यहाँनिर कुल ब्याज निकाल भनेको ब्याज निकाल, त्यसपछि चाहिँ जम्मा ब्याज कति हुन्छ त्यो निकाल पहिला, त्यसपछि चाहिँ 5% आयकर तिरेपछि कति ब्याज बस्छ त्यो नि निकाल भनेको छ है। ल अब चाहिँ हिसाब गरौँ। ल अब चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ दिएको कुराहरू लेखौँ। सबभन्दा पहिला चाहिँ हामीलाई चाहिँ दिएको छ सावा दिएको छ है। सावा भनेको चाहिँ बैङ्कमा कति रकम जम्मा गर्यौ त त्यसलाई के भन्छौँ, सावा भन्छौँ। सावा हामीलाई दिएको छ, सावालाई हामी पी भन्छौँ, इङ्ग्लिसमा प्रिन्सिपल भन्छौँ, त्यही पी है। पी भने हामीलाई दिएको चाहिँ रु 10 लाख, 10 लाख हो, 10 लाख, 1 2 3 4 5, 10 लाखमा कति शून्य हुन्छ त, 5 शून्य हुन्छ हो। ल त्यही भएर 10 लाख लेखेँ। 10 लाख किन लेखेँ, कहाँबाट लेखेँ, यहाँबाट लेखेँ है। 10 लाख जम्मा गरे नि त बैङ्कमा, यसलाई चाहिँ सावा भन्छौँ। टोटल रकमलाई के भन्छौँ, सावा भन्छौँ। यो चाहिँ के भयो त, यहाँनिर बैङ्कमा जम्मा भयो। कति वर्षका लागि जम्मा भयो त भनेपछि वर्ष भने त समय हो, समय कति वर्षको लागि जम्मा भयो, समयलाई टाइम भन्छौँ। 4 वर्षको लागि जम्मा भयो हो, 4 वर्ष। कति ब्याज दर दिन्छ त बैङ्कले, बैङ्कले कति ब्याज दर दिने भयो, ब्याजको दर पनि होला हो, ब्याज दर कति, ब्याज दरलाई के भन्छौँ, रेट भन्छौँ हो। त्यही भएर आर लेखेँ। आर कति हुन्छ त 8.5%। कहाँबाट लेखेँ, यहाँबाट लेखेँ, ठिक छ। ल यतिबाट चाहिँ हामीलाई साधारण ब्याज जम्मा गरेको छ भनेको साधारण ब्याज नै निकाल भने हो, ठिक छ। ल यहाँनिर चाहिँ हामीले चाहिँ अब कति ब्याज हुन्छ, जम्मा कति ब्याज पाइन्छ त्यो निकाल्ने क्या। ब्याज भनेको हामीले मैले भर्खर भने है, ब्याजको सूत्र के छ, साधारण ब्याज अथवा ब्याज केही भनेन है, नर्मल ब्याज अथवा साधारण ब्याज त्यही हो नि, साधारण ब्याज नै त्यही हो है। त्यही निकाल्दाखेरि यही सूत्र लगाउने, ठिक छ। खालि केही नाम चक्रीय ब्याज यस्तो उस्तो केही भनेन भनेपछि यही सूत्र लगाउने, ठिक छ। चक्रीय ब्याज भने चक्रीय ब्याजको सूत्र चाहिँ 10मा पढ्नुहुन्छ हजुरले चाहिँ, त्यहाँनिर चाहिँ 10को पाठबाट चाहिँ त्यहाँनिर पढिहाल्नुहुन्छ, त्यहाँबाट लगाउने। यहाँनिर चाहिँ नर्मल ब्याज भनेको चाहिँ केही छैन, साधारण ब्याज अथवा कुल ब्याज है यो भनेको छ भनेपछि यही निकाल्ने, यो सूत्र निकाल्ने। ल आई बराबर के छ त PTR open 100। अब बिचमा मल्टिप्लाई लगाउनु भएन भन्नु होला, यो केही नभए मल्टिप्लाई नै हुन्छ नि बिचमा, यति याद गर्ने, ठिक छ। ल अब पी भने हामीलाई थाहा छ 10 लाख हो, 10 लाख लेखौँ, 10 लाख भयो कि 10 लाख, 1 2 3 4 5 ल 6, ल 10 लाख। अनि टाइम कति हो, 4 वर्ष, 4 लेखौँ। आर कति हो, 8.5 अनि 8.5 लेखौँ। अनि तलपट्टि 100 छ, 100 लेखौँ। ल दुई शून्यले दुई शून्य काटिदियो। अब यो सबैलाई गुणा गरेर कति हुन्छ त हेरौँ है। यहाँ कति बच्चा छ, 10,000 इन्टु 4 इन्टु 8.5 भनेपछि त्यही गरौँ, 10,000 गुणा 4 इन्टु 8.5, यो सबैलाई गुणा गर्दा कति आयो, 3,40,000 आयो। भनेपछि अब बैङ्कमा कति पायो त जम्मा ब्याज, रुले कति पायो जम्मा गर्दाखेरि 3,40,000 पायो बैङ्कमा है जम्मा गरेपछि। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ 5% आयकर लगाउनु पर्छ, भनेको लगाउनु पर्छ भन्दा नि दिनुपर्छ क्या, बैङ्कले लगाइहाल्छ त्यहाँनिर 5% काट्छ यसको 5% निकाल भने आयकर कति निकाल्ने त? आयकर, ल आयकर कसरी निकाल्ने? यसको कति प्रतिशत? 5%, यानि 5 भन्यो नि, 5 निकाल्ने क्या। हामीले त यति ब्याज पाएको हो, कुल ब्याज कति हो? यति हो भनेपछि यसको 5% रु 3,40,000को कति प्रतिशत? 5%, यसको 5% निकाल्ने। ल अब हामीले रुको रु नै लेख्ने, 3,40,000 छ, ठिक छ। को ठाउँमा के लेख्ने? गुणा 5लाई 5, प्रतिशतलाई हटाउन छ भने 100ले भाग गर्ने, 2 शून्यले 2 शून्य काटियो। अब चाहिँ के गर्ने त? मल्टिप्लाई गर्ने है। कति बच्यो त? 3,400 बच्यो, इन्टु 4 गर्ने, 3,400 यो हो नि, 3,400 गुणा 5 गुणा 5 भनेपछि यो कति आयो? 17,000 आयो। भनेपछि अब यहाँनिर चाहिँ 17,000 उसले चाहिँ आयकर तिर्नु पर्यो है। 17,000 आयकर तिरेपछि अब कति ब्याज बच्छ त त्यो हामीलाई सोधेको। 17,000 आयकर तिर्नुपर्ने रहेछ, काटिने रहेछ 17,000। अब कति अब कुल ब्याज जम्मा ब्याज कति बच्छ यहाँनिर सोधे हो हामीले चाहिँ। खुद साधारण ब्याज भनेको जम्मा कति बच्छ लास्टमा भनेको त्यही निकाल्ने, जम्मा साधारण ब्याज कति बच्छ त त्यो निकाल्ने है। खुद साधारण ब्याज कति बच्छ त? अब जुन हाम्रो टोटल रकम थियो यहाँनिर, यो रकमबाट यो रकम चाहिँ हामीले सरकारलाई बुझाउनु पर्छ, यसलाई माइनस गरिदिने, हाम्रो जुन आउँछ आन्सर त्यो चाहिँ आन्सर भयो यो क्वेसनको। ल 3,40,000बाट 17,000 के गरिदिने? माइनस गरिदिने। ल गरिदिउँ, 3,40,000 माइनस 17,000, ल यो आयो 3,23,000। भनेपछि रु 3,23,000 कहीँ के हामीसँग नेट प्रोफिट भयो है। यति चाहिँ हाम्रो चाहिँ ब्याज आयो क्या, टोटल ब्याज कति आयो यति आयो। अब आजको भिडियोको लागि चाहिँ यति नै, अब मिलौँला अर्को भिडियोमा। अब कृपया चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला, केही नजानेको क्वेसन छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला र साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। र thank you for watching, take care, bye bye.
हम तोड़ गए जब तुम झुके, जब तुम झुके।